चैत्र 26 गते 82 सालको अन्तिम अर्को नयाँ वर्ष 83 सालको आउन लागेको बेला आज बिहानै हल्का केही वर्षा भयो, घाम पनि लागेको छैन। त्यसपछि एकछिन कुरी मण्डल उस आयो। सालपसिलिचा गाउँपालिका वार्ड नम्बर 4 स्थित रहेर यसो बिहानको दृश्य लिन खोजेको। अब करिब करिब 11 सवा एघार बजिसक्यो। पारी पारी शङ्खसभाका हिमालहरूमा सेतै हिउँ छन्, तर अहिले चाहिँ त्यो हिउँको दृश्य देख्न लागि कठिनाइ छ हुस्सु र बादलको कारण। यस्तो छ है यहाँको परिवेशहरू। केही देखिसक्नु छैन अहिले, उख्रिने तर्खर चाहिँ छ। ल अलि जाडो पनि भइराखेको छ हिउँ परेको कारणले वारिपारि हिमालहरूमा। चिसो चिसो भइरहेछ मौसम, हुस्सु बादलहरू पनि लागिराखेको। पुरै चाहिँ पुस माघको जत्तिकै चिसो महसुस भइरहेछ आज। हिमालको दृश्य यो बादल हटेदेखि देख्न पाइन्थ्यो। जाडो भएको कारणले गर्दाखेरि भिडियो खिच्न पनि गाह्रै भइरहेछ। पुरानो धारा चाहिँ यसरी हामी खाएको कुरो पनि पचाउन सकिन्छ जाडोमा। हिजोको दुहुना टपरीले पो गऱ्यो हौ, जाडो भएर। त सोला डिकी जाँतो बटुकोहरू पनि धोएर सफा गरेर राखिएको छ। अहिलेको नयाँ धारा चाहिँ यो हो। सुन्तलाको बोटमा फुलिसक्यो, अब त फुल्ने त्यसचोटि त्यति राम्रो फलेन छ, फुलेन छ। यसपटक पानी यहाँ आएर जे होस् भिजिया छ, जमिन चिसै छ। यस्तो छ मासतिर भएको गाउँ, बादल लागेर हिलै भएको छ। सडक पनि घर वरिपरिका सडकहरू हिलै छन्, हिले सडक, धुले सडक, पानी पर्दा हिले भयो, हिलो भयो। एभोकाडो कति फल्यो हौ अलिअलि, यो पनि फुले जस्तै छ, फुल्ने तर्खरै छ भन्नु पर्यो। त्यो छ हौ हिमाल त, हिमालमा हिउँ पर्यो। यो होचामा परेन, अलि अग्लो अग्लोमा चाहिँ परेको छ हिउँ, सेतै देखिन्छ हौ। बादलको घुम्टोभित्र छोटो छोटो थोरै थोरै जुरे हिमाल सभा पोखरीको शिरमा हिउँको ढेकाहरू देखिँदैछन्। के र कस्तो भयो रमाइलो। यसचोटि त यो पानीको छेउमा हुनाले होला हरियो छ हौ। बाबरी पनि ठुलो बोट पो रहेछ त हौ न। आमामा एउटा रुखै पो भएछ हौ, यति धेरै ठुलो र बाबरीको बोट त।
भएको थिएन अहिलेसम्म। उठ्यो क्या हो माइला, निन्द्रा पुग्यो? हिमालको दृश्य राम्रो देखिन्थ्यो, बादल लागिगयो। पर जुरे हिमालहरू हल्का अघि देखेको कस्तो दामी पो देखिएको थियो दृश्य। फुल दामी छ है। सिरी सिरी यो दाना पो यसचोटि बिक्री भएको साह्रो राम्रो हुन्थ्यो, तल भए त जान्थ्यो 30 रुपियाँ किलोसम्म त। कुच्चा पनि यसरी भयो। अम्माको बोर्डहरू छन्। यो दाना यसचोटि खेर गयो, तल भए त 20-30 रुपियाँ किलो त जान्थ्यो होला। दाना खेर गयो यसचोटि 20-30 रुपियाँ किलो भए पनि जान्थ्यो। सब्जी पाक्दैछ, दामी पो रहेछ हौ। दाना यसचोटि बिक्री गर्न पाएन। अझै भुइँभरि रहेछ माथिल्लो, तल भए त केटाकेटीले नास्ता खाजा नास्ता कति खान्थ्यो खान्थ्यो। अझै माथिल्लो गारामा टिप्ने भने 1-1.5 बोरा त आउने रहेछ। जुरे हिमालमा हिउँ परेको थियो, दृश्य खुलेको भए त, ए बादल खुलेको भए त साह्रो दामी देखिन। अघि अलिकति देखिएको थियो, अहिले ब्लक भइगयो। जुरे हिमाल अघि त राम्रो देखेको थियो, अहिले खै आम्बोको चिचिलाहरू त ए कहिले फुल्छ हौ? वैशाखमा मात्र फुल्छ कि के हो? अन्त देखेकै छैन। फुल त दामी फुलेछ हौ, साह्रै दामी छ यो फुल। घरको घानै हो, पहिले रोपेको फुलहरू अझै मर्याएर रहेछ। यो धेरै पहिलेको, करिब करिब भयो होला 30 वर्ष यो फुल रोपेको, अझै बाँचिरहेकै रहेछ हौ। सिस्नो पनि अब पलाउने भयो। सुप अलिक गाल्नु पर्थ्यो, भएन। मोनी मुनि आइजला, सोरी आइजला, मोनी मोनी आइजला, सोरी आइज मोनी।